चितवनको रामपुरबाट 80वटा टर्की ल्याएर 60,000को लगानीमा टर्की पालन व्यवसाय सुरु गर्नुभएका सुनिल गुरुङले यति बेला राम्रो आम्दानी गर्नुभएको छ। पाल्नको लागि सजिलो र आम्दानीको हिसाबले पनि राम्रो भएपछि उहाँ यो पेसातर्फ आकर्षित हुनुभएको हो।
आम्दानी त भन्नै पर्दैन, तर अहिले हामीसँग जति छ नि अहिले भएको तुलनामा लगभग 800 1000 हामीसँग छ कि सबै भनेको सबै फाइदा हामीसँग भयो। एक दुई वर्ष गाह्रो भयो, त्यो गाह्रोमा जति हामीले चल्ला बेच्यो, जति हामीले मासु बेच्यो, त्यो मासु चाहिँ सबै हामीले रिकभर गरेर जति अहिले हामीसँग छ सबै त्यो भनेको प्रफिट मात्रै छ अहिले हामीसँग भनेको।
10 देखि 12 केजीसम्मको उत्पादन लिन सकिने टर्कीको मासुमा प्रोटिन, आइरन जस्ता तत्त्व पाइने हुँदा यो बिरामीका लागि पनि उपयुक्त हुन्छ। तर स्थानीय स्तरमा यसको महत्त्व कम हुँदा बिक्रीका लागि बाहिरी जिल्ला लानुपर्ने बाध्यता छ।
पाल्नको लागि एकदम सजिलो यो एउटा खोर बनाउनु, एउटा कम्पाउन्ड घेरेर राख्नु, जति एरिया सबै कम्पाउन्ड घेरेर राख्नु, त्यहाँ चाहिँ घाँस छर्नु तपाईँले, दाना पानी चाहिँ चाहियो, दाना त्यति ब्रोइलर जस्तो पेल्न पर्दैन तपाईँले। अब ब्रोइलर भनेको 35 दिनसम्म रेडी हुन्छ, यो भनेको 6 महिना लाग्छ रेडी हुनलाई। तर यसो नै यो घाँस किरा सिरा यो के हुन्छ नि, यो फट्याङ्ग्रा सट्याङ्ग्रा सबै खान्छ यिनीहरूले। खाएपछि एउटा कम्पाउन्ड घेरेपछि यिनीहरू बाहिर बाहिर जान पाउन्न, त्यो कम्पाउन्डभित्र जे जे छ घाँसहरू सबै खाएर यिनीहरू मजाले हुर्किन्छ कि।
लामो समय विदेश बस्नुभएका गुरुङ यति बेला परिवारसँगै बसेर व्यवसाय चलाउन पाउँदा फुरुङ्ग हुनुहुन्छ। विदेशमा कमाएको भन्दा राम्रो आम्दानी नेपालमा नै बसेर कमाउन सकिने अनुभव उहाँसँग छ।
अब त विदेशको तुलना भनेको अब गाउँघरमा बसेर आफ्नो परिवारसँग बसेर अब यही व्यवसायमा चाहिँ धेरै रमाएको छु म क्या। अब विदेश अब एक महिना बस्नु तपाईँ लगत्तै कति 20-30 हजार कमाउँछ। अब यहाँ भनेको अब यसको राम्रो मार्केटिङ भयो भने खासै छैन टर्कीको मार्केटिङ। अब राम्रो मार्केटिङ भयो भने अब महिनामै तपाईँले यसको लाखौँ पैसा कमाउन सकिन्छ कि। अब भनेपछि विदेश किन जाने कि, बरु विदेशभन्दा बरु मार्केटिङ राम्रो भयो भने बरु यहीँ बसेर यही व्यवसाय गरेर बस्यो भने त्यही राम्रो हो।
रोजगारीका लागि दैनिक हजारौं युवाहरू विदेश गइरहेका बेला स्वदेशमा नै रोजगारीमूलक काम गरेका गुरुङ समाजमा उदाहरणीय पात्र बन्नु भएको छ। नवलपुरबाट धनु भूषालको रिपोर्ट।